नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बूढानीलकण्ठ नारायण थानमा रहेको बाल विकास बोर्डिङ हाई स्कुलको यो प्राङ्गणमा रहेको छु र जहाँ आज नेपाल विद्यालय रग्वी आयोगले आयोजना गर्ने अन्डर 16 महिला तथा पुरुष टच रग्वी प्रतियोगिताको पत्रकार सम्मेलन सम्पन्न भएको छ र सोही प्रतियोगिता अर्थात् सोही पत्रकार सम्मेलन केन्द्रित कुराकानी गर्नको लागि यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ नेपाल विद्यालय रग्वी आयोगका केन्द्रीय अध्यक्ष जेबी दीपक अधिकारी सर यति बेला मेरो साथमा हुनुहुन्छ कुराकानीको लागि। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
नमस्कार।
पत्रकार सम्मेलन सम्पन्न भएको छ सर, यतिखेर हामी कुराकानी गरिरहेका छौँ। समग्र पत्रकार सम्मेलन आजको कार्यक्रम कस्तो रह्यो?
आजको कार्यक्रम समग्रमा एकदमै उपयोगी रह्यो। हामीले जुन एउटा उद्देश्यको साथमा गेम सम्पन्न गर्ने भनेर सोच बनाएको थियौँ, हामीले सोचेको भन्दा पनि टिम सङ्ख्या अझ बढेकोले गर्दाखेरि हामी उपस्थित सबैमा अझ थप ऊर्जा दिएको छ, ताकि खेल खेल्नको लागि विद्यार्थीको सङ्ख्या अझ बढ्दो क्रम रहेछ भन्ने कुरो एउटा म्यासेज प्राप्त भएको छ।
प्रतियोगिता कहिलेबाट सुरु गर्दै हुनुहुन्छ?
हामीले प्रतियोगिता भदौ 20 र 21 गते हामीले सम्पन्न गर्दैछौँ र बूढानीलकण्ठमा रहेको बूढानीलकण्ठ स्कुलमा हामीले गेम सम्पन्न गर्दैछौँ।
कति टिम रहनेछ? लगभग यो देशभरिबाटै टिम सहभागी हुन आउँदैछन् सर।
हजुर, हामीले सोचेका थियौँ लगभग 32-34वटा टिम हुन्छ भनेर सोचेका थियौँ, तर टिमको सङ्ख्या पुगेर 40-42वटा टिम पुगेको छ। त्यसले गर्दा हामीलाई एकदम गर्व पनि लागेको छ।
अब यो प्रतियोगिता किन र के का लागि सर?
हामीले यो प्रतियोगिता गर्न लागेको चाहिँ के हो भने नेपालमा रग्बी भन्ने यो नयाँ खेल हो। यो नयाँ खेललाई हामीले बिस्तारै क्रमिक रूपमा विस्तार गर्नुपर्छ भन्ने एउटा हाम्रो उद्देश्य रहेको थियो र यसलाई यो देशलाई नै रग्बीमय बनाउने भन्ने एउटा ठुलो सपनाको साथमा हामी सबै टिम लागि परेको र यसलाई चाहिँ देशव्यापी बनाउन लागि पर्नुपर्छ भनेर हामीले एउटा सोच राखेकोले गर्दाखेरि यदि हामीले गेम गर्दै गयौँ भने विद्यार्थीमा त्यसले अझ खेलप्रतिको एउटा विश्वास, खेलप्रतिको एउटा चाहिँ उहाँहरूलाई जुन किसिमको एउटा जोस जाँगर आउनुपर्ने हो त्यसलाई एउटा थप ऊर्जा दिनुपर्ने हुनाले हामीले गेम आयोजना गर्दाखेरि अझ त्यसले देशव्यापी रूपमा हामीले जुन रग्बीमय बनाउने भन्ने जुन उद्देश्य राखेकोलाई यसले सम्बोधन गर्ने हुनाले यो चाहिँ अलिकति चाहिँ अलि महत्त्वपूर्ण र सबैको लागि उपयोगी र सबै हेर्न लायक र बुझ्न लायक अथवा चाहिँ खेल्न लायक चाहिँ हो।
प्रतियोगिता कसरी गर्दै हुनुहुन्छ? लिग चरण, नकआउट चरण कसरी गर्दै हुनुहुन्छ?
हामीले चाहिँ यसलाई मिक्स गरेर गर्दैछौँ, लिग प्लस हामीले चाहिँ नकआउटमा गर्दैछौँ, ताकि हामीले खेल खेल्ने बित्तिकै एउटा खेल खेल्ने बित्तिकै आउट हुने वातावरण सिर्जना नहोस्, ताकि उनीहरूले आफ्नो क्षमता अझ पनि देखाउन सक्ने ठाउँ रहोस् भनेर हामीले यसलाई चाहिँ मिक्स गरेर गर्न लागेका छौँ।
प्रतियोगिता टिमलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ? जो विजेता टिम हुनुहुन्छ उहाँहरूलाई कसरी पुरस्कृत गर्दै हुनुहुन्छ?
हामीले सम्भव भएसम्म हामीले क्यास प्राइस दिने भनेर एउटा ठुलो सोच राखेका थियौँ, तर होइन, अब यसले क्यास प्राइस गर्दाखेरि त्यसले अलिकति भोलि ठुलो विवाद आउला अथवा असजिलो होला भन्ने हामीलाई सोच आएकोले गर्दाखेरि अहिले हामीले ट्रफी, सर्टिफिकेट र बेस्ट प्लेयर भनेर हामीले चाहिँ इन्डिकेट गर्ने भनेर सोच बनाएको हो।
केहीको लागि क्युरियोसिटीको विषयवस्तु रहन सक्ला, एउटा फरक खेल नेपालको लागि भनौँ न, टच रग्बी कसरी खेलिने खेल हो, टिममा कतिजना रहलान् भन्ने यावत विषयवस्तु एउटा क्युरियोसिटीको विषयवस्तु रहन सक्ला, के भन्नुहुन्छ?
हजुर हजुर हजुर। यसको लागि के हो भने वास्तवमा रग्बी टु साइडमा राखेर खेल्दाखेरि वान साइडमा 15 को पनि हुन्छ र 7 को पनि हुन्छ। अब अहिले हामीले खेलाउन लागेको यो टच रग्बी चाहिँ वान साइडमा 7जना रहेर खेल्नुहुन्छ, टिममा 12जना रहनुहुन्छ, 7जना प्लेयर हुन्छन्, बाँकी एक्स्ट्रा प्लेयर रहेको हुन्छन्। र यो चाहिँ कस्तो भने 5चोटि टच गरिसकेपछि बल चेन्ज गर्ने सिस्टम हुन्छ यसमा, र यसको पास गर्ने सिस्टम ब्याक पास हुन्छ, यसको स्ट्रेट पास हुँदैन। जसरी फुटबलमा अगाडि जाँदाखेरि अपसाइड हुने जस्तै गरी यसमा पनि अगाडि बढेर पाइँदैन, अगाडि बढेर उसले बललाई ब्याक पास गर्नुपर्छ र ब्याक पास गर्दै गइसकेपछि यदि बल भुइँमा ड्रप भयो भने कतिचोटि ड्रप भने काउन्ट हुन्छ र यदि ड्रप हुने बित्तिकै अपोनेन्टले त्यो बललाई लिइहाल्छ र यो चाहिँ बल अलिकति हेर्न लायक, खेल्न लायक, सबैको लागि हेर्दाखेरि यदि खुसी र रमाइलो हुने खालको हुन्छ कि हेरिसकेपछि यो गेम अझै हेरौँ हेरौँ लाग्ने खालको रहेको छ। त्यसले गर्दाखेरि यसले विद्यार्थीमा अझ थप खेलौँ खेलौँ हेरौँ हेरौँ लाग्ने र हुने हुनाले यो गेम चाहिँ अरूको भन्दा अलिकति धेरै खालको।
चाहिँ फरक नै छ।
रग्बी नेपालको लागि कस्तो सम्भावना बोकेको खेल हो सर?
यसले नेपालमा ठुलो सम्भावना बोकेको छ। मैले ठुलो सपना देखेको छु, हाम्रो टिमले ठुलो सपना देखेको छ। तसर्थ नेपालमा यसको ठुलो सम्भावना छ। किन सम्भावना छ भने यो खेल खेल्नको लागि जुन टच रग्बी हामीले सुरुवात गरेको छौँ, यसमा मैले चाहिँ विद्यार्थीहरूमा कस्तो पनि पाएको छु भने बरु डान्स म छोडिदिन्छु तर रग्बी खेल्छु भन्ने उनीहरूमा एउटा जोस जाँगर देखेकोले गर्दाखेरि यसको ठुलो सम्भावना देखेको छु। किनभने जति खेल खेल्न आएको छन्, जति खेलेको छन्, योभन्दा अघिल्लो वर्ष खेलेको छन्, त्योभन्दा अघिल्लो वर्ष पनि जति खेलेका विद्यार्थीहरू छन्, उनीहरू रग्बी गेम हुँदैछ अथवा खेल हुँदैछ अथवा आयोजना गरिँदैछ भने उनीहरूले थाहा पाउने बित्तिकै होइन हामी खेल्छौँ, हाम्रो टिम जानुपर्छ। यदि घर स्कुलमा पनि विद्यालयको प्रिन्सिपललाई समेत होइन हामी त्यो गेममा सहभागी हुनैपर्छ, जित हारको कुरो छैन तर हामी सहभागी हुनुपर्छ भनेर अलिकति जोस जाँगर भएकोले गर्दाखेरि यसको सम्भावना ठुलो छ।
अब नेपाल विद्यालय रग्वी आयोगको नेतृत्व यहाँले दिइरहनु भएको छ।
हजुर,
अब यसले चाहिँ के के गर्छ सर? नेपाल रग्बी विद्यालय आयोगको गतिविधिहरू के के रहन्छ?
नेपाल विद्यालय रग्वी आयोगले हामीले योभन्दा अघिल्लो वर्ष पनि हामीले जुन भनेका थियौँ, हामीले 7वटै प्रदेशमा प्रदेश कमिटी गठन गर्छौँ। प्रदेश कमिटी गठन गरिसकेपछि प्रदेश कमिटी मार्फत हामी नगर कमिटी पनि बनाउँछौँ, त्यसपछि गाउँ कमिटी पनि बनाउँछौँ। त्यो हुँदै हामी वडासम्म पुग्ने भन्ने हाम्रो योजना हो, ताकि सम्पूर्ण विद्यालयमा पुगोस्, सम्पूर्ण खेलप्रेमीहरू जहाँ जहाँ रहेका छन्, देशभरि रहेका छन्, हिमाल पहाड तराई जुन ठाउँमा रहे पनि सबैले रग्बीको बारेमा थाहा पाउने अवसर प्राप्त होस् र खेल्ने अवसर पनि प्राप्त होस् भन्नको लागि हामीले अहिले सुरुवाती चाहिँ हामीले अहिले 3 नम्बर प्रदेशबाट गरेको छौँ। बिस्तारै यसलाई हामी अरू प्रदेशहरूमा पनि जाँदैछौँ र प्रदेश हुँदै हामी सबै गाउँ कमिटी, नगर कमिटी हुँदै हामी वडासम्म पुग्छौँ।
अब रग्बीको वर्ल्ड कप आउँदैछ जापानमा, नेपालको सहभागिता हुने सम्भावना के देख्नुहुन्छ?
हजुर, नेपालको अहिले सहभागिता हुँदैन, तर उहाँहरूले हामीलाई एउटा इन्भिटेसन पठाउनु भएको छ। अन्डर 14 को टिम तपाईँहरूले सहभागिता गराइदिनुहोस् ताकि उनीहरूले त्यहाँ गएर गेम पनि हेर्छन् र रग्बी के हो भन्ने कुरो एउटा बुझ्ने अवसर पनि प्राप्त गर्छन्। किनभने सबै इन्टरनेसनलमा विद्यालय लेभलमा नै यो सानो क्लासदेखि नै उहाँले करिकुलम पनि राखेर सुरुवाती गरेकोले गर्दाखेरि उहाँले हामीलाई इन्भिटेसनै पठाउनु भएको छ। हाम्रो अरू विज्ञ टिमहरू पनि जाँदै हुनुहुन्छ, धेरै प्रिन्सिपल साथीहरू पनि जाँदै हुनुहुन्छ र धेरै खेलाडी साथीहरू पनि जाँदै हुनुहुन्छ। र 2019 को जुन सेप्टेम्बर 27बाट सुरुवात हुँदैछ, अब यसले एउटा छुट्टै खालको एसियामा पनि यसले छुट्टै खालको एउटा हुइम ल्याउँदैछ। र हामीले योभन्दा अघिल्लोचोटि पनि वर्ल्ड कप जुन रग्बीको हामीले ट्रफी पनि नेपालमा ल्याएर घुमाइसकेर यसले एउटा छुट्टै म्यासेज हामीले दिइसकेको छौँ। तसर्थ अझ 2019 को हाम्रो जुन जापानमा हुँदैछ, यसले अझ हामीमा अझ विद्यार्थीहरूमा पनि खेल्नको लागि यसले ऊर्जा थपिदिन्छ एउटा कुरो। दोस्रो कुरो के हुन्छ भने वर्ल्ड कप रग्बीमा उनीहरू पुगेर त्यहाँ हेरिसकेपछि कम्तीमा गेम खेल्नुपर्नेछ, भोलि त्यो ट्रफी हामीले पनि हाम्रो देशलाई जिताएर ल्याउन सक्नेछौँ भन्ने एउटा चाहिँ ठुलो उद्देश्यको साथ उनीहरूले चाहिँ एउटा योजना बुन्न सक्ने पनि क्षमता वृद्धि गर्ने हुनाले एउटा टिम पनि जापानमा जाँदैछन्।
एउटा खेलाडीको लागि रग्बीमा कस्तो सम्भावना देख्नुहुन्छ र सँगै नेपालको हकमा रग्बी खेल अथवा रग्बी प्रतियोगितामा किन दर्शकहरू आउने?
रग्बी खेलको ठुलो सम्भावना छ। हामीलाई यो वर्ष एउटा इन्भिटेसन प्राप्त भएको छ युके सरकारबाट। युके सरकारबाट हामीलाई कस्तो खालको इन्भिटेसन प्राप्त भएको छ भने 11 वर्षदेखि 18 वर्षको एकजना प्लेयर उहाँले एसियाबाटै सेलेक्ट गर्दै लानु हुँदो रहेछ। हामीलाई नेपालबाट पनि एकजना उपलब्ध गराइदिनुहोस् भनेर उहाँले हामीलाई इन्भिटेसन पठाउनु भएको छ। त्यसको लागि उहाँले के भन्नुभएको छ भने त्यो खेलाडी युकेमा गएर उसले पढ्न पायो, उसले युनिभर्सिटी लेभलसम्म कति पढ्न चाहन्छ ऊ त्यो लेभलसम्म उसले पढ्न पनि पायो र त्यहाँको सरकारले पुरै उहाँ स्कलरसिपमा पढाइदिने। त्यसको अलावा त्यति मात्र होइन, त्यो जो हामीले यहाँबाट सेलेक्सन गरेर पठाएको खेलाडीलाई उहाँले पढ्नको लागि मात्र नभइकन खेल खेल्नको लागि पनि उहाँले सहयोग गर्ने, उसको पढाइको भन्दा एक्स्ट्रा रहेको समय मर्निङमा होस् वा इभिनिङमा होस् रेगुलर खेल्नुपर्ने। खेलिसकेपछि अब यदि राम्रो उसले उत्कृष्ट प्रदर्शन गरेको छ भने त्यहाँ स्कुलबाट मात्र नभइकन क्लबबाट खेल्ने अवसर दिने, क्लबबाट मात्र पनि होइन, यदि उसले क्लबमा पनि राम्रो प्रदर्शनी गरेको छ र उसले छुट्टै खालको एउटा प्रतिभा प्रदर्शन गरेको छ भने राष्ट्रिय टिममा पनि सहभागी गराउनलाई पनि उहाँहरू सहमत भएको अवस्था छ। तसर्थ मैले के देखेको छु भने यदि राम्रो खेल खेलेको छ, उसमा छुट्टै खालको प्रतिभा छ भने हामीले हाम्रो तर्फबाट पनि सिफारिस गर्न सक्छौँ ताकि उसले अन्तर्राष्ट्रियमा गएर पनि आफ्नो देशको नाम पनि राख्न सक्छ र आफ्नो प्रतिभा उसले प्रदर्शन पनि गर्न सक्ने अवसर प्राप्त गर्छ।
सँगै दर्शकको आकर्षण कसरी बन्न सक्छ?
दर्शकको आकर्षण बन्नको लागि यो गेम हाम्रो नेपालको लागि नौलो गेम हो र नयाँ गेम हो र सबैको लागि चासोको विषयवस्तु छ। सबैजनाले प्रश्न गर्नुहुन्छ यो गेम कसरी खेलिन्छ, यो गेम बल कस्तो यसको ग्राउन्ड कत्रो चाहिन्छ, अब यसको लागि स्पेस के कत्रो हुनुपर्ने हो, यसलाई स्कोर गर्ने सिस्टम के हो र यसको लागि अब दौडेर चाहिँ गएको देखिन्छ, सधैँ ब्याक पास गरेको देखिन्छ, सबैको लागि जिज्ञासाको विषयवस्तु छ र खेल्दाखेरि यति त्यसले ऊर्जा दिन्छ खेलाडीहरूमा, एकदम सेकेन्ड सेकेन्डको त्यहाँ महत्त्व हुन्छ। तसर्थ सेकेन्ड सेकेन्डको महत्त्व हुने हुनाले वरिपरि रहने दर्शकहरूलाई एक एक मिनटको एक एक सेकेन्डको उहाँहरूले धेरै चासोको साथ हेर्नुहुन्छ। स्कोरको लागि त्यति महत्त्वपूर्ण हुने हुनाले विदिन अ मिनटमा पनि स्कोर परिवर्तन भएर अपोनेन्टले जित्न सक्ने वातावरण सिर्जना हुन्छ। तसर्थ यो सबैको लागि एकदम इन्ट्रेस्टिङको गेम रहेकोले गर्दाखेरि दर्शकहरूको आकर्षक एकदमै बढ्दो क्रम र हेर्नको लागि र बसेर दर्शकहरू जति पनि हेर्नुहुन्छ उहाँहरू खुसी, सन्तुष्टि र हेर्न लायक, अझ हेर्न पाए हुन्थ्यो, अझ यो गेम अझ लामो भइदिएकै हुन्थ्यो, किन यसको समय त थोरै हुन्छ, समय थोरै हुने हुँदाखेरि उहाँहरूले अझ हेर्न पाए हुन्थ्यो, अझ थप समय गरिदिएदेखि हुन्थ्यो, अझ हामीलाई चाहिँ यो गेमको समय बढाइदिएर खेल्ने वातावरण सिर्जना गरिदिएदेखि हुन्थ्यो भने दर्शकको सदाबार चासो र एकदम जिज्ञासाको विषय रहन्छ।
प्रतियोगितातिरै फर्क्यौँ सर, अब 2 दिने हुने प्रतियोगिता कस्तो रहने, के अपेक्षा गर्नुहुन्छ?
अब हामीले 2 दिन आयोजना गर्दैछौँ। हामीले मौसमले हामीलाई साथ दियोस् भन्ने कामना पनि गरेको छौँ, ताकि हामीले बूढानीलकण्ठ एकदम देशको रमणीय ठाउँ र सुन्दर ठाउँमा हामीले यो गेम आयोजना गर्दैछौँ, ताकि हामीले यो गेम 2019को गेम चाहिँ हाम्रो वर्ल्ड कप जापान हुने हुनाले हामीले जापानको एम्बेसडर पनि आफू पनि खेलाडी भएको नाताले उहाँले म आइदिन्छु, म गेम हेर्न म इच्छुक छु, नेपालको विद्यार्थीहरूले पनि कस्तो खेल्दा रहेछन्, नेपाली खेलाडी पनि कस्तो खेल्दा रहेछन् भनेर उहाँलाई पनि चासोको विषयवस्तु रहेको र यो वर्ल्ड कपभन्दा पूर्व सन्ध्यामा रहेकोले गर्दाखेरि यो गेम एकदमै महत्त्वपूर्ण छ। मलाई सम्भव लाग्छ देशभरिका जति पनि हाम्रो रग्बीलाई माया गर्ने स्कुलहरू रहनुभएको छ, विद्यालयका प्रहरहरू रहनुभएको छ, त्यसरी विद्यार्थीहरू रहनुभएको छ, त्यसै गरी खेलाडीहरू रहनुभएको छ, पूर्व खेलाडीहरू रहनुभएको छ, राष्ट्रिय टिममा रहनुभएको छ, उहाँहरू सबैको लागि चासोको विषयवस्तु भएको छ र सबैलाई यसले इभन रग्बी सङ्घले पनि चासोको साथमा हेरेको छ। त्यति मात्र होइन, यो नगरले पनि चासोको साथ हेरेको छ, किनभने यत्रो ठुलो गेम बूढानीलकण्ठ नगरपालिकामा आयोजना हुँदैछ, देशभरिबाट चाहिँ प्रतिनिधिहरू यहाँ आउँदै हुनुहुन्छ, ताकि यो गेम एकदमै सबैले चासोको साथ र धेरै महत्त्वको साथ हेर्नुभएकोले गर्दाखेरि यो धेरै सबैको लागि खुसीको र सबैको लागि इन्ट्रेस्टिङको विषयवस्तु बनेको छ।
अब राष्ट्रिय रूपको एउटा प्रतियोगिता आयोजना गरिरहँदाखेरि सहज, गाह्रो, अप्ठ्यारो, अवसर, चुनौती के ठान्नुहुन्छ?
हामीले चुनौतीको साथमा अवसर पनि हामीले लिएका छौँ, किनभने कुनै पनि कार्य सम्पन्न गर्नको लागि त्यो सबै कुरो सहजीकरण हुँदैन, सहजीकरण नहोस् भन्नेमा पनि हो। यदि दुःख कष्ट असजिलो बिहोर्नुपर्छ भने त्यहाँबाट धेरै कुरो सिक्ने अवसर प्राप्त गर्न सकिन्छ। तसर्थ मैले यसलाई चाहिँ कसरी लिएको छ भने अवसरको रूपमा लिएको छु। हामी दुःख कष्ट खाई नखाई दौडधुप गरेर हामी पानी झरी जस्तोसुकै परिस्थितिमा पनि हामी दौडधुप गरेर यो गेमलाई सफल पार्नको लागि हाम्रो दौडधुपमा कुनै कमी कमजोरी छैन र हाम्रो सम्पूर्ण टिम जुन केन्द्रीय कमिटीमा रहेको साथीहरू रहनुभएको छ, त्यसरी प्रदेशमा रहेको साथीहरू रहनुभएको छ, उहाँहरूमा एउटा छुट्टै किसिमको ऊर्जा, हामीले यो गेम आयोजना गर्दैछौँ, हाम्रो लागि खुसीको क्षण हो भनेर सबैले व्यक्त गर्नुभएको छ। तसर्थ सबैजना टिम एकदम उत्साहित हुनुभएकोले गर्दाखेरि हामीले कठिनाइको चाहिँ सोच राखेका छैनौँ र सबैजनाले यो गेमलाई सफल पार्नको लागि उहाँहरू लागि पर्नुभएकोले गर्दाखेरि उहाँहरूले यसलाई सबैले सहजीकरण रूपमा लिनुभएको छ। तर हामीलाई चुनौती पनि छ र यसलाई हामीले चाहिँ व्यापकता बनाउनको लागि हामीले हरेक कोणबाट कुनै पनि कमी कमजोर नहोस् भनेर हामीले आफ्नो सक्दो हामीले शक्तिलाई चाहिँ प्रयोग गरिराखेका छौँ।
अब जस्तो दीपक सर लामो समयदेखि शिक्षा क्षेत्रमा एउटा आबद्ध रहेको व्यक्तित्व र सँगै नेपाल विद्यालय रग्वी आयोगको नेतृत्व तहमा यहाँ हुनुहुन्छ, विद्यालय तहमा खेलकुद किन आवश्यक छ?
हजुर, विद्यालय तहमा उनीहरूलाई मानसिक विकासको साथसाथै शारीरिक विकासको पनि आवश्यकता हुन्छ र विद्यार्थीहरूले पढेर मात्रै पनि हुँदैन, उनीहरूले शारीरिक विकासको लागि खेल पनि खेल्नुपर्छ। एउटा खेलले उनीहरूलाई अनुशासित बनाउँछ, खेलले उनीहरूलाई एउटा विश्वासिलो पात्र बनाउँछ, खेलले उनीहरूलाई एउटा लिड गर्न सक्ने क्षमताको अभिवृद्धि गराउँछ। खेलले गर्दाखेरि उनीहरूलाई एकअर्काप्रतिको सम्मान कसरी व्यक्त गर्नुपर्छ, एकअर्काप्रतिको हामीले असमानतालाई चाहिँ समानतामा ल्याउन कस्तो किसिमको भूमिका निर्वाह गर्नुपर्दछ र भाइचाराको सम्बन्ध विस्तार गर्नको लागि यसले महत्त्वपूर्ण ठुलो भूमिका निर्वाह गर्दछ र हामी एउटा सहनशीलता र व्यवहारिक बन्नको लागि ठुलो भूमिका निर्वाह गर्ने हुनाले स्कुलमा अथवा विद्यालयमा पढाइ मात्र होइन, खेलको महत्त्वपूर्ण भूमिका रहन्छ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
सम्पूर्ण दर्शकवृन्दहरूलाई यहाँहरूले भनाइ सुनिदिनु भयो। रग्बी खेललाई माया गरिदिएर यहाँहरू सबैजनालाई हामी हार्दिक निमन्त्रणा गर्न चाहन्छौँ। यहाँहरूलाई चुले निम्ता छ, यहाँहरू बूढानीलकण्ठमा आउनुहोस्, बूढानीलकण्ठ स्कुलमा यो गेम आयोजना हुँदैछ, यहाँहरू आउनुहोस्, गेम हेर्नुहोस्। यहाँले हामीले गरेको कामको कमी कमजोरी केही छन् भने प्रश्न रूपमा राखिदिनुहोस् र हामी त्यसलाई सुधार गरेर अगाडि बढ्न तयार छौँ। र यो गेम विस्तारको लागि यहाँले पनि आफ्नो तर्फबाट यहाँले पनि सहयोग गरिदिनु होला। हामी सबै विद्यालयमा आउँछौँ, हामी सबै घर घरमा आउँछौँ, यो गेमलाई सबैले माया गरिदिनु होला, निरन्तरता दिन्छौँ र हामी यहाँलाई सदाबार घचघच्याएर यो गेमलाई विस्तार गर्नको लागि र देशलाई रग्बीमय बनाउनको लागि हाम्रो भूमिका सदाबार निरन्तर रहनेछ भएकोमा र मलाई पनि टिभी खबरले यहाँसम्म आएर केही कुराहरू सोधेर केही कुरा राख्ने अवसर प्रदान गरिदिनु भएकोमा मेरो व्यक्तिगत तर्फबाट र नेपाल विद्यालय रग्बी कमिसनको अध्यक्षको हैसियतको तर्फबाट र पुरै केन्द्रीय समितिको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you sir. केटिएम खबर डट कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ नेपाल विद्यालय रग्वी आयोगका केन्द्रीय अध्यक्ष जेबी दीपक अधिकारी सरसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।